हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ भर्खर उठेँ है, भर्खर उठेर फ्रेस हुँदैछु है। बाहिरको माहौल चाहिँ एकदमै खतरा छ, एकछिनमा देखाउँछु म। फ्रेस भएर मुख सुख धुन्छु, ब्रस स्रस गर्छु, त्यसपछि चाहिँ देखाउँछु। यस्तो खतरा छ क्या मेरो बाहिर। चिसो छ यार, पानी लाग्दैन, चिसो पानी लास्ट चिसो तातो पानी गराउनु पऱ्यो, यस्तो तातो पनि आउँछ यहाँ। चिसोमा चाहिँ एकदम चिसो क्या, बिचमा ठिक्क बनाउनु पर्छ, लेभल मिलाउनु पऱ्यो। हेलो साथीहरू, गुड मर्निङ है। आज चाहिँ म बिहान उठिसकेको छु। बिहान उठेर पनि फ्रेस भएर मुख सुख भएर यस्तो फ्रेस भएर म चाहिँ फ्रेस भइसकेँ। मेरो बाहिरको नजारा चाहिँ एकदम बबाल छ है, एकदम राम्रो छ। आज हाम्रोतिर हिजो हिउँ परेको है, हिजो हिउँ स्नोफल भएको, पुरै घरहरूको माथि यस्तो दामी भ्यू देखिरहेको थिएँ। म तपाईँहरूलाई बाहिरतिर हिँडेर भ्यू देखाउँछु। अहिले चाहिँ बिहान 7 बजे है, बाहिरतिर यस्तो डुल्छु, भ्यूहरू यस्तो बबाल देखाउँछु, इन्जोय गर्छु। ल एकछिनमा बाहिर गएर देखाउँछु है। ल साथीहरू, गुड मर्निङ। म चाहिँ उठिसकेको छु है। बाहिरतिरको भ्यू चाहिँ यस्तो बबाल छ, बाहिरतिरको भ्यू यस्तो बबाल छ, यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ कमन कमन, मेरो साथी आयो है। यस्तो भ्यू छ है यता बाहिर। मेरो म बस्ने मेरो रुम चाहिँ यहाँ होइन, यहाँ बाहिर चाहिँ यस्तो हिउँ परेर समय यस्तो हिउँ छ है। कता चिन्मिसितै चोत्तो इकाइ यस्तो है। मजा आएपछि बब्बाल रमाइलो भइरह है। मेरो साथी चाहिँ यहाँ छ, यो पनि यहाँ निस्केर रमाइलो गरिसक्यो, म पनि रमाइलो गरेँ। मेरो घरको बाहिर चाहिँ यस्तो बब्बाल छ, तल चाहिँ खतरा छ, तल गएर हेर्नुपर्छ अब। हाम्रो सिँढीमा चाहिँ भर्याङमा चाहिँ हेर्नु त गाइस, भर्याङमा चाहिँ हामी जानै गाह्रो छ कि के चाहिँ के त ने। ओ my God, पुरै हेर्नु त भर्याङभरि हिउँै हिउँ। Snow. Baby, look at the view. 自転車できる？できないと思って自転車。यस्तोमा साइकल चलाएर जान्छ अरे यार त्यो। म त हिँड्दै भ्लग बनाउँदै छिटो छिटो जान्छु, जितेन्सा चाहिँ लिन्न। यस्तो बब्बाल छ है साथीहरू रोडमा भ्यू। गाडीको माथि हेर्नु त, गाडीको माथि।
आमा जापानमा यार फर्स्ट टाइम हिउँ देखेको होइन, स्नो फर्स्ट टाइम हो। हेर्नु त माथि यस्तो खतरा छ त। ओ ब्रो, what's up? どうですか？あ？寒い？雪は見たことがある？前。ない？初めて？私も初めて。私に見せて。寒い寒い、चिप्लिन्छ यार, यहाँ त गाह्रो छ मलाई लास्ट चिप्लिने के। खतरा रमाइलो छ भने यार। म चाहिँ हिउँ खेल्न गएको भिडियो बनाउँछु भनेर भनिरहेको थिएँ है, तर मेरै घर अगाडि हिउँ परेर यस्तो रमाइलो भयो कि हिजो बेलुकाबाट हिउँ पर्न थाल्यो, अहिलेसम्म यति बाक्लो हिउँ परिसक्यो यता। हेर्नु त यस्तो यता खतरा। माया मेरी चिसो चिसो हावाले। めっちゃ寒いね। पहिला चिसो यति चिसो हुन्थ्यो नि, हिउँ परेबाट हिजोबाट यस्तो चिसो बढ्यो क्या। ऊ हेर्नु त गाडीको माथि पनि यस्तो यस्तो यति बाक्लो हिउँ पऱ्यो क्या। एकछिन एउटा लेखेर देखाउँछु है। हेर्नु त के छ त्यहाँ, भोट फर घन्टी, भोट फर घन्टी है साथी। यसपालिको भोट चाहिँ आफ्नो बहुमूल्य भोटको सही सदुपयोग गरौँ है भनेर भोट फर घन्टी लेखिदिएको, जनचेतनामूलक यसो दिन खोजेको। This is so crazy guys, यस्तो बवाल। 寒いけどちょっと面白い。यस्तो मजा आइरहेको छ, यस्तो चिसो पनि यस्तो छ है गाइस, हेर्नु त 寒い寒いけど面白い। यो लाइट क्रस लाइट बत्ती देखाएपछि मात्रै हिँड्छु म। यस्तो बवाल नजरा। म चाहिँ यहाँ छु है, एकदम रमाइलो फिल भएर एकदम राम्रो भएको छ। यहाँ पछाडितिर भ्यू हेर्न सक्नुहुन्छ मेरो। जापानको बस पनि आयो बिस्तारै पछाडिबाट। यस्तो बब्बाल। बब्बाल छ क्या, पछाडितिरको भ्यू हेर्नु न गाइस। हिउँ पर्यो हिमालयमा सिरिरी, मेरो माया छ छैन भन न। I feel so grateful है गाइज, यस्तो भ्यूहरू देख्न पाइयो, यस्तो स्नोफल देख्न पाइयो। हिजो बेलुका राति परेको थियो, राति चाहिँ गएर हेरेँ मात्र, त्यस्तो गइनँ कि साथीहरू चाहिँ गएर यताउता गएर फोटोसोटो खिचेर हालिरहेको थिएँ। मैले चाहिँ त्यस्तो फोटोसोटो खिचेर हालिनँ, भोलि बिहान नै जान्छु बाक्लो पऱ्यो भनेर सोचिरहेको थिएँ। अहिलेसम्म त यति बाक्लो परिसकेको छ, हेर्नु त यो पुरै कति बाक्लो छ यतातिर। त्यो गाडीको माथि हेर्न सक्नुहुन्छ, गाडी पनि पुरै हिउँले छापिदिएको छ क्या। यो हल्लिएन यार, यो रुख हल्लाइदिन्छु भनेको, अलि सानो रुख चाहिँ हल्लाउँछु म। すごいね、綺麗、綺麗景色だよ。ओ चिप्लिन्छ है। यो पुरै रोडमा होइन यस्तो छ क्या, हिउँले पुरै बरफै बरफले छापिएको छ गाइस। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, यस्तो भ्यू हेरेर इन्जोय गर्न सक्नुहुन्छ। म चाहिँ बिहान बिहान हिउँ हेरेर इन्जोय गरिरहेको छु। ओहाजामा बिहान बिहान यस्तो। मेरो मलाई बेलुका ज्वरो आउँछ कि यस्तो हिउँमा खेलिदिया हो रमाइलो मानेर। तर जे होस्, I am so happy है, I am so happy, so grateful है। यस्तो भ्यूहरू इन्जोय गर्नु पाएको छु है। म हिउँ खेल्न जान्छु अर्कै ठाउँमा सोचिरहेको थिएँ, त्यो ठाउँमा जानलाई चाहिँ बहुत टाढा थियो क्या, पैसा पनि धेरै लाग्थ्यो, त्यही भएर टाइम पनि मिल्दैन नि त। त्यही भएर यो आफ्नै ठाउँमा हिउँ पर्दो रहेछ क्या। आफ्नै ठाउँमा हिउँ पर्दो रहेछ। सो त्यही भएर चाहिँ एकदम so excited guys, so happy, I am so happy. ओहो मैले आफूलाई मात्रै देखाएँ, यहाँनिर गाडी छैन, म चाहिँ यता पारी जान्छु, त्यो बाटो मेरो साथी पनि त्यतै हिँडिरहेको, त्यहीँ जान्छु। आहा तिम्रो माया पुरा पछाडि कस्तो भयो हेर्नु त। 話す一緒に話すここ見て
うん。何を話す？
話す何でも大丈夫。あなたの名前なんですか？この人は独身です、独身です。欲しい女の子欲しいならあなた友達の LINE 私 YouTube にあげます。彼女いる？
あ、います。
いますね。大変。गर्लफ्रेन्ड छ अरे गाइस, त्यसो भए परेन। いらないいらない。すごいね、景色が。雪の景色がすごいだよ。यसमा कम बोल्छ, यो धेरै बोल्दैन। यो सानो रुखमा कस्तो, यो यसमा कस्तो हिउँ पऱ्यो, यसलाई म झारिदिन्छु है। यस्तो छ पछाडितिर भ्यू। क्यामेरा चाहिँ खिच्नुपर्छ यार एकछिन। This is the view at Honjo City है गाइस। सो ऊ हेर्नु न, हिमालय बन्यो यार त्यो त, हिउँ परेर पुरै नेपालको सगरमाथा जस्तो, माउन्ट फुजी जस्तो, नेपालको माउन्ट एभरेस्ट जस्तो भयो यार त्यो चाहिँ। हिउँ यस्तो हिमाल जस्तै देखिरह है। पछाडि डोजर छ हिउँ तान्नलाई हो कि क्या हो, पुरै हिमाल जस्तै बनायो यार। तिम्रो मेरो माया छ छैन भन न, माया ओइ सेलुको I am so missing my friend है गाइस। यो यस्तो भ्यूहरू देख्नलाई त यार खबरमा लेखेर आउनुपर्छ है। बिहान बिहानको है टाइममा यस्तो इन्जोय गर्दै म त बाहिरतिर वर्कआउट गर्दैछु, आफै हिँडिरहेको छ। त्यो रुख हल्लाउन सक्छु कि नै मैले।
This memory भन्ने गीत राखिदिन्छु है म फेरि यसमा। धेरै बोलिनँ नि त म, धेरै नबोलेको ठाउँमा चाहिँ I make this memory भनेर राखिदिन्छु। ओ गाइस, हेर्न सक्नुहुन्छ अगाडि पछाडितिर यस्तो बरफै बरफले घेरेको छ। यता हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई देखाउनु पर्ने केही छैन, आफै पनि हेर्न सक्नुहुन्छ। You guys can enjoy the view है। 景色がめっちゃ綺麗ね、雪が。So, oh my goodness. आमामामामामा। यो मान्छेले सफा गरिसक्यो है मान्छेहरूले आफ्नो बाहिरतिर यस्तो सफा गरेर पुरै बिहान बिहान उठेर यस्तो दामी भ्यूलाई यस्तो गरिरहेको मान्छेले। गाइस हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ के छ गाइस, सुवर्ण अरे है गाइस। खतरा कसले लेखिदिए हिउँ यस्तो पारामा परेको रहेछ, सुवर्ण भनेर आएछ यो सुवर्ण भनेर, घन्टी जय घन्टी भनेर लेख्ने क्या। मान्छेको घर अगाडि चाहिँ नलेखौँ होला है, घर त होइन। भोट फर घन्टी, this time घन्टी। मान्छेको त्यहाँ चाहिँ नलेखौँ, अलि बाहिरतिर पब्लिक प्लेसमा चाहिँ लेख्छु होला म अहिले। यो घरभन्दा पनि सुपर मार्केट कोसुमोसु हो, जापानको कोसुमोसु भनेको चाहिँ एकदमै सुपर मार्केट, धेरै सुपर मार्केटहरू छ है जापानमा। यस्तो पाराले पर्दो रहेछ कि धेरै पनि भएन, हिजो एकैचोटि पऱ्यो, रातभरि हल्का हल्का पऱ्यो, अहिले चाहिँ हिउँ परेको छैन क्या। हिजो एकैछिन परेकोले यति धेरै पर्ने। फेसबुकतिर स्टोरी पनि राखेको थिएँ नि त मैले परेको बेला, सानो सानो थियो त्यो बेला, त्यो सानो सानोले जम्मा भएर हेर्नु त। त्यही भएर तपाईँहरू पनि we can teach a lesson क्या, सानो सानो थोप्पा थोप्पा मिलेर पहाड बन्छ भनेको कुरा यही हो क्या। तपाईँहरूले पनि अहिले योपालि नेपालको इलेक्सन आइरहेछ नि त नजिक नजिक, त्यही भएर आफ्नो भोट चाहिँ सही सदुपयोग गरौँ, राम्रो हाम्रोलाई भन्दा पनि राम्रो मान्छेलाई दिउँ है। यसपालि केही परिवर्तन गर्नुपर्छ साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ जापानको यस्तो विकास छ यहाँ, हाम्रो नेपालमा छ त यस्तो। इन्जोय गरिरहेको त्यो साथ चाहिँ अगाडि खोला हेर्नु त, यहाँ खोलाको वरिपरि पुरै हिउँ हिउँ भएर पुरै हिमालय जस्तो भएको छ हेर। ओहो, this time for now Africa. Guys आफै हेर्न सक्नुहुन्छ मैले के लेखेँ। This time for Africa. मा ऊ अगाडि है एउटा कारको सोरुम छ के, कार पुरै कारको सोरुममा आएँ। उही कार्स भन्ने जापानको एकदमै ठुलो कारको सोरुम हो। त्यो उही कारमा पनि मेरो पछाडि चाहिँ कोइन लन्ड्री छ है साथीहरू। यहाँ जापानमा चाहिँ हाम्रो अब मतलब ब्ल्याङ्केटहरू सबै घरमा धुनु पर्दैन कि, यहाँ ल्याएर हालिदियो भने सस्तोमा 500 500 हजार तिर्यो भने पुरै त्यहाँ लन्ड्रीमा हाल्यो भने ए एकछिनमा हुन्छ। पछाडि छ मेरो, पछाडि छ कोइन लन्ड्रीहरू देखिरह होला। ऊ त्यहाँ अगाडिको चाहिँ भनेको क्या पछाडितिर ऊ त्यो उही कार छ मेरो टाउको माथि छ, त्यहीँ गएर देखाउँछु अहिले। टाइम चाहिँ कति भयो यार अहिले, मैले टाइमै नहेरेर झ्याम कि झ्याम भिडियो मात्र बनाइरहेको छु। जस्ट मलाई टाइम गएको पनि थाहै छैन क्या। मेरो के खान्छु भनेको नखाएरै चलिन्छ, केही छैन। बहुत मैले त यार रमाइलो गरेँ, त्यो तातो त्यस्तो चिसो पनि त भएन, हिउँ खेल्दा रमाइलो हुँदो रहेछ है। एकदम रमाइलो फिल भयो है गाइजहरू। यस्तो बबाल छ पछाडितिरको भ्यू चाहिँ यस्तो बवाल छ क्या। ऊ यहाँ करोडौँको कार छ पछाडि, उही कार यहाँबाट एक दिन म पनि कार लिन्छु साथीहरू, पछि कुनै दिन टाइम आयो भने। कारहरूको पुरै एकदम पुरै खतरा खतरा कारहरू छ, यस्तो बबाल बबाल कारहरू छ यार। पुरै कारहरू त बबाल बबाल थियो, के गर्नु, हिउँले पुरै ढकमक्क बनाएर सबै कालोलाई पनि सेतो बनाइदिइरह है। हिउँमा हिँड्न चाहिँ मजा आइरह। कट्याङ कुटुङ कट्याङ कुटुङ। हेलो साथीहरू, welcome to my vlog. Enjoying. जापानमा चाहिँ फेरि यहाँ बटन हुन्छ क्या, जापानमा चाहिँ यस्तो बटन हुन्छ। यो बटन चाहिँ जाब्यो भने चाहिँ यहाँको हामी मान्छे हिँड्ने बत्ती आउँछ क्या, यो ग्रिन लाइट। ग्रिन लाइट आयो भने मात्रै हिँड्न मिल्छ है जापानमा। अफ्रिका यस्तो भइसक्यो, पुरै दामी इन्जोय गरिरहेको छु है साथीहरू। एकछिन पछि पनि देखाउने वाला छु तपाईँलाई। अहिले त बिहान छ, अलि धेरै हुन्छ, पछि 2-3 बजीसम्म देखाउँछु कस्तो भ्यू हुन्छ त्यति बेला। अनि म त्यति बेला चाहिँ म एन्ड गर्छु। अहिले चाहिँ म जस्ट एक्सप्लोर है, just explore the snowfall view है गाइस। तपाईँहरूलाई चाहिँ गाइस देखाएर चाहिँ तपाईँहरू भ्यू देखेर इन्जोय गर्नुहुन्छ भन्ने आश छ र सपोर्ट पनि गर्नुहुन्छ होला भन्ने आश छ। माया देखाइदिनु होला तपाईँहरूले भन्ने आशा राख्दै अहिलेलाई चाहिँ म बिदाबादी हुन्छु भन्न चाहन्छु। अहिलेलाई चाहिँ म छुट्टिएँ है त गाइस, छुट्टिएँ अहिले। हेलो साथीहरू, अहिले चाहिँ दिउँसोतिर भयो। अहिले चाहिँ हल्का हिउँहरू चाहिँ सबै प्लेन थियो बिहान, अहिले चाहिँ पुरै अलिअलि मात्र छ। पछाडितिर हेर्न सक्नुहुन्छ
2 बजिसकेको छ, 3 बज्न लागिसक्यो। यस्तो छ छेउछाउतिरको भ्यू चाहिँ यस्तो छ। Look at the view, guys. बिहान त पुरै सम्मै थियो क्या हिउँ परेर, अहिले चाहिँ हावा लागिरहेको छ। यहाँबाटतिरको चाहिँ पग्लिएछ के, यतातिरको पग्लिन चाहिँ सकेन। कसले चाहिँ टेके यार, बिहानतिर टेक्यो होला। म पनि टेक्छु, हिउँमा हिँड्छु है म। महिनै दामी। यस्तो छ है क्या, क्लिन छ मौसम क्या, क्लिन मौसममा हिँड्न पनि है। बिहानको त्यो गाडीहरूको यो हिउँ पग्लियो कि नै हेरौँ न गाडी माथिको हिउँहरू। यार उ त्यहाँ हेर्नु नि, रुखहरूतिरको हल्लिएर यस्तो झर्दै झर्दै छ क्या बिस्तारै बिस्तारै। जापानको सिस्टम है, जापानमा बस्नुहुन्छ तपाईँहरू नयाँ हुनुहुन्छ थाहा छैन भने चाहिँ यस्तो बाटो बाटोमा यो पुरै यो जेब्रा क्रसमा चाहिँ यो चारतिर भएको जेब्रा क्रसमा चाहिँ है यस्तो हुन्छ क्या। तपाईँहरूले यहाँ दाब्नु भएन मान्छे हिँड्ने साइनै देखाउन्न कि, ग्रिन लाइट चाहिँ देखाउँदै देखाउन्न, यहाँ रेड मात्र देखाउँछ। यहाँ नेपालमा चाहिँ रेडमा हिँड्न मिल्थ्यो, यहाँ चाहिँ जापानमा चाहिँ ग्रिन लाइटमा हिँड्न मिल्छ। त्यही भएर यो मैले चाहिँ तल थियो, तल भन्दा पनि त्यो पारीको मान्छेले चाहिँ थिचेछन् ओसिते कुदासाई यो हुन्छ। तलको बटन थिचेपछि चाहिँ माथि ओमाची कुदासाई भन्ने आउँछ कि, ओमाची पर्खिनुहोस् please, wait a moment, wait a minute त्यो भनेर आइसक्यो। बत्ती बलिसक्यो, बत्ती बलिसक्यो। यो बत्तीमा चाहिँ हिँड्ने हो जापानको। यो बत्ती छैन भने चाहिँ नहिँड्नु होला है साथीहरू, तपाईँलाई उडाउँछ। यो बत्ती बल्दैमा हिँड्ने होइन नि, फेरि दायाँ बायाँबाट यता साइडमा जाने गाडीहरू आइरहेको हुन्छ, त्यो गाडीहरूलाई पनि ध्यान दिनुपर्छ। 6 करोड 20 लाखको गाडी हेर्नु त गाइस, 46 लाख, 2 करोड 27 लाखको गाडी। ओ my goodness. बिहानको गाडीहरू माथि क्याबमा चाहिँ अझै अझै हिउँहरू पग्लिया छैन। त्यो गाडीमा अर्को आएको, त्यो गाडीमा छुन पनि मिलेन होइन। 2 करोड 83 लाख। ओ my goodness, कस्तो महँगो महँगो गाडीहरू छ यार। यहाँ मान्छेहरू गाडी यस्तोमा पनि गाडी हेर्न आइरहन्। यो विकास भन्ने जापानको ठुलो सोरुम हो क्या। यहाँ गाडी खतरा खतरा गाडीहरू छन्, मलाई नाम पनि थाहा छैन है गाडीको, कुन गाडी भनेर हेर्नै पर्छ। R7 2 crore 1 lakh. के के छ यसको फिचरहरू पुरै, यसमा प्राइस सहित फिचरहरू के के छ एउटा लेखिदिरहेको छ। R6, R6। कस्तो खुल्ला आकाश, हावा लाएर कस्तो मजा आइरह। यहाँ चाहिँ छ कि, यहाँ पनि छ क्या त्यो बटन, यहाँ पनि यो ओसिते दाब्नुहोस् भनेको कि, ओसिते कुदासाई दाब्नुहोस् प्लिज भनेको। अब म चाहिँ दाबेँ, पर्खिनुहोस् प्लिज भनेको, एकैछिन पर्खिनुहोस् भनेर रातो छ अहिले। त्यो माथि भयो भने सबैतिर लाइट भयो भने चाहिँ मान्छेको पुरै सिम्बल देखाउँछ कि। यो चारतिर भएको बाटोमा चाहिँ प्रायः हुन्छ क्या, चौराहातिर मतलब। त्यही भएर यो एकजना साथीको चाहिँ सुरुमा के भयो भन्दाखेरि जापान आउँदाखेरि ऊ चाहिँ होइन, उसलाई थाहा रहन्छ यो यस्तो सिस्टम। अनि उसको चाहिँ इन्टरभ्यू 5 बजी रहेछ क्या, ऊ 5 बजे ठ्याक्क यो बत्ती नभएर 5 मिनट ढिला पुगेको थियो, यो बत्ती थाहा नभएर उसलाई चाहिँ पुरै रिजेक्ट हानिदिइरहेको क्या, 5 टाइममा गएन भनेर। त्यस्तो चाहिँ हुन्छ। तपाईँहरू पनि यसो ख्याल गर्नुहोला। मेरो भिडियो हेर्दै हुनुहुन्छ, जापानमा कोही नयाँ हुनु भाइ बहिनीहरू हुनुहुन्छ भने यसो ध्यान गर्नु होला है साथीहरू यो कुरामा चाहिँ। त्यही हो, अहिलेसम्म बल्ला छैन। अब चाहिँ आयो है सिम्बल। अब चाहिँ यहाँ चारतिर जता हिँड्ने पनि हुन्छ गाडी हेरेर। तर यो अहिले चाहिँ अहिलेको यो अहिले यहाँ चाहिँ चौराको यस्तोमा चाहिँ जेब्रा क्रसमा चाहिँ हुँदैन। अर्को ठाउँकोतिर नर्मलतिरको ठाउँमा चाहिँ मतलब हुन्छ नि, मान्छे पनि मान्छे हिँड्ने लाइनमा ग्रिन लाइटमा पनि साइडमा जाने गाडीहरू चाहिँ स्ट्रेटमा छ, साइडमा जाने गाडीहरू चाहिँ मतलब आइरहेको हुन्छ कि मान्छे हिँड्नेतिर, त्यही भएर साइड लाइट बालिरहेको हुन्छ। कता जान्छ त्यो गाडी साइड लाइट हेरेर चाहिँ तपाईँहरू क्रस गर्नु होला। एक्सिडेन्ट भएपछि भन्न सकिन्न नि त होइन, एक्सिडेन्ट हुनुभन्दा पहिला चाहिँ ख्याल गर्नुपर्छ। त्यही हो, धेरै ज्ञानका कुरा गरेँ क्या हो, इन्फर्मेसन यसो दिउँ भनेर हो होइन। त्यस्तो ज्ञानका कुरा चाहिँ म धेरै दिन आउन्न साथीहरू। यसो न मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नु साथी, खतरा हेर्नु है कहाँबाट। ओहो, बिस्तारै जान्छु म है, भ्यूहरू देखाउनु छ, देखाउँदै एउटा ऊ भ्यूहरू देखाउँदै अब चाहिँ एउटा रेस्टुरेन्टमा चाहिँ जान्छु। रेस्टुरेन्टमा चाहिँ म चाहिँ है हिउँमा हिँडिरहेको यहाँको हेर्नु त, वारी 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 कस्तो हिउँ हिउँ हिल। ओ my goodness. तल चाहिँ आबुनाइ छ है, यताबाटै जान्छु। मेरो जुत्तैमा पुरै डुब्यो के यस्तो हिउँमा। सिनेमेटिक्सै हुन्छ है साथीहरू। यस्तो हिउँ परेको देखाएर चाहिँ म अनि खाजा पुरै मलाई भोक लाग्यो, म खाजा खान जान्छु। त्यहीँबाट खाजा खाने ठाउँमा देखाउँछु अनि थोरै फर्किन्छु। अनि म भिडियो एडिट गर्छु अनि हाल्छु है। साथीहरू माया देखाउनु होला, सपोर्ट देखाउनु होला, सबलाई धेरै माया छ। Just you guys are everything for me है। तपाईँहरूको लागि यस्तो चिसोमा भिडियो बनाइरहेको। Guys, do subscribe my channel and okay, धेरै माया छ है। This is the view. यस्तो तपाईँहरूलाई भ्यूहरू देखाइरहेको छु यति। अहिले चाहिँ हेर्नु त खतरा ठाउँमा छु, देखाउँछु है। म चाहिँ फाइनल्ली आइसकेको छु है मेगा डङ्कीको बाहिर। मेरो पछाडि चाहिँ मेगा डङ्की छ, पछाडिको यो यस्तो।
यो चाहिँ सिकिसक्यो है। म चाहिँ यहाँ आइसकेको छु केबाब डनमा। ओनेगाइसमासु।
はい、いらっしゃいませ。
दाइ के अरे
はい、ケバブ。チキンケバブのピザ。美味しい。
おいしい。おすすめは何ですか、ここのおすすめ。
一番おすすめはチキンのピザ。
チキンのピザですか。
チキンのピザをおすすめ一番。
おー、なるほどね、チキン。
一番売れるのも。
私は寒いですけど、ちょっと暖かいは食べたいなら。
あったかいチャイだけあるんですよ、こっちから。チャイ。
チャイもある。
あったかいチャイ。
チャイ。チャイはどこにあるけど。ここは写真ない。メニューにない。
メニュー、それだけ。
ああ、なるほどね。バターチキン。うん。मैले चाहिँ खाजा अर्डर गरिसकेँ, वेटमा छु है, वेटमा छु। कति टाइम लाग्छ हेरौँ, कति टाइमपछि।
अब बर्गर बन्दैछ।
म चाहिँ केबाब सेन्डो आइसक्यो है। अब बर्गर आउनु चाहिँ बाँकी छ, एकछिन पछि बर्गर चाहिँ यो खाँदै गर्छु, बर्गर आउँछ। हेर्दाखेरि चाहिँ मिठो छ है, कस्तो कस्तो दामी डिजाइनमा छ। सो एकछिन खाएर हेर्छु कस्तो छ। म चाहिँ खान गइरहेको छु है, कस्तो छ टेस्ट हेरौँ। कबाब सेन्डो हेर्दाखेरि त खतरा छ है डिजाइनमा, पेपरभित्र आएको छ, यस्तो पारामा आएको छ, यस्तो छ, यस्तो छ। अनि एउटा चाहिँ कोक छ, कोक चाहिँ यत्तिकै हानिदिन्छु, केही चाहिन्न मलाई, चाहिन्न। पेपरमै हान्ने हो कि जापानमा चाहिँ पेपरमा भित्रै गएर त्यो चिकन केबाब छ भने त बाहिर रोल छ क्या, बाहिर रोलभित्र चाहिँ चिकन लुक डिलिसियस है। म चाहिँ खाएर दामी छ है टेस्ट चाहिँ। मिठो छ साथीहरू। म खाएर लास्टमा चाहिँ देखाउँछु, बर्गर आएपछि देखाउँछु होला। बर्गर पनि आयो है, फाइनल बर्गर पनि आइसक्यो। अब बर्गर पनि बिस्तारै खान्छ। यो केबाब सेन्डो पनि यहाँ फर्किएको छैन, बर्गर आइसक्यो। चिज, टमाटर भित्र चाहिँ है, यहाँभित्र चाहिँ पुरै यहाँ गोमा तिल, गोमा, चिकन, टमाटर, भेजिटेबल एन्ड चिज। यसरी हान्छु म चाहिँ अब कस्तो छ है। इतादाकिमासु। Not bad. म चाहिँ खाजा खाएर फर्किसकेँ। खाजा तिनवटा गाजरलाई 214 रुपियाँ अरे, सस्तो हो कि महँगो हो खै, यस्तो छ।
本日もご来店誠にありがとうございます。業務連絡いたします。
प्याज है साथी, टमाटर है जापानमा 6 दाना टमाटरलाई 300-400 रुपियाँ टमाटर। लास्ट महँगो छ यार जापानमा। के पनि किने यस्तो मार्केटहरू एक्सप्लोर गरेर आएको है। मलाई सामान चाहिँ केही चाहिरहेन। यहाँ टमाटर कत्रो ठुलो दाना हो टमाटरमा। यो एउटा पुरै बट्टाको एउटा क्यारेटको 538 रुपियाँ, 538। यस्तो छ, जे होस् ठिक ठिकै महँगो छ, त्यति महँगो त होइन। 2 4 6 7 दाना, 7 दाना रातो प्याजलाई चाहिँ 646 रुपियाँ, 650। 7 दाना प्याजलाई चाहिँ 650। सुरुमा जापान आउँदा अचम्म लाग्छ, तर अहिले अब पुरै यहाँको लाइफ स्टाइलमा घुलमिल भइसकेपछि ए यो त के हो र, नर्मल, this is normal है जस्तो लाग्छ क्या। सक सुरुमा हेर्दा त ओ ल म त सक भन्ने क्या। जापानको यो मार्केटमा जे भन्यो त्यही सामान किन्न पाइन्छ है। मासुदेखि लिएर फास्ट फुडदेखि लिएर माछा मासु। ओ यो चाहिँ जापानको सुसी, सुसी पनि सुसी खानलाई पसलहरू जानु परेन है, मार्केटभित्र पुरै सुसीहरू राखेको छ। यो चाहिँ जापानको अन्डा तामाको, जापानको सुसी है। यो चाहिँ एक नम्बर सुसी, एक number sushi, top of the world guys. Japan most famous thing is sushi. Sushi यहाँ पनि रहेछ सुसी है। यहाँ सुसीहरूको डिजाइनमा खतरा। ऊ यहाँ नै सुसी। त्यही हो त, अब यहाँ सुसीको तल चाहिँ भात हुन्छ, भातको माथि चाहिँ यो हुन्छ नि, मतलब माछाहरूको आइटम, मतलब जे हुन्छ नि सबै राखिरहेको हुन्छ। के तामागोहरू, के के धेरै नाम, यो सबै नाम भनेर थाहा छैन तपाईँहरूलाई, थाहा हुन्न होला। नेगी मागुरो, एबी, याकितोरो सामोन, नामा एबी, मागुरो, इका, ए धेरै छ। तपाईँहरू बोर लाग्ला। र चाहिँ म बिस्तारै बिस्तारै चल्दिन्छु।